एलसी पनि हाम्रो पक्षमा होइन रहेछ, श्रमिकहरूको पक्षमा होइन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ क्या। मालिकलाई कानुन लाग्नुपर्ने, तर यहाँ मालिकलाई होइन कानुन, कानुन चाहिँ यहाँ श्रमिकलाई नै लागिरहेको छ।
तपाईँहरूलाई बिन्ती छ
लङभ्यु कि वार कि पारको आन्दोलन हो यो, र यसमा हजुरहरू सबैले समर्थन गर्छु।
जोडेर म बिन्ती दिएर चाहिँ
पिकअपमा चाहिँ श्रमिकहरूलाई जबरजस्ती 40 जना 50 जना चाहिँ नहालिदिनुहोस्। क्यापेसिटी बस्ने त जिटिए भित्रै बस्छ नि होइन र, कि बस्दैन?
अनसनमा
त्यो अनसन पिकअपको चालकहरूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस् ओभरलोड चाहिँ नबोक्नुहोस्। जिटिए भित्र पर्छ भने पर्दैन पनि भनेको फेरि एउटा नेताले त फेरि हो कि होइन? विशेष लङभ्यु चियाबारीको विषय लिएर बोल्नु पर्दाखेरि चाहिँ है, लङभ्यु चियाबारीमा चाहिँ यो समस्या चाहिँ अहिलेदेखिको होइन, 10 साल 11 साल लगभग भइसक्यो यो समस्या। दैनिकी हाजिरा नदिने, स्टाफ सब स्टाफको सेलेरी नदिने, अनि ग्रेजुएटी जसलाई रिटायर राखिन्छ, रिटायर राखे पश्चात पनि त्यो एक्चुअली कानुनी हिसाबमा हो भने त 45 दिनभित्रमा अथवा त्योभन्दा अझै कम्ती होला, एक महिनाभित्रमै ग्रेजुएटी पैसा चाहिँ दिइसकेको हुनुपर्छ मालिकले। तर यहाँ मालिकले चाहिँ 5 वर्ष बित्दाखेरि पनि अतपतै छैन अब। अनि आन्दोलन लङभ्यु चियाबारीमा यो आन्दोलन भएको पनि लगभग 2 साल भइसक्यो है। किन लङभ्यु चियाबारीमा घरिघरि आन्दोलन हुनुपर्छ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ 2013देखिको चाहिँ यो 2026सम्म पिएफ पैसा जुन चाहिँ पिएफ पैसा चाहिँ फेरि कस्तो हो भन्दाखेरि चाहिँ 30 रुपिस 250 रुपियाँ हाजिरा भनेर भनिरहेछ एउटा श्रमिकको है। अनि 250 रुपियाँमा तपाईँको 30 रुपियाँ पैसा चाहिँ मालिकले काटेर बुझाउनु पर्ने, श्रमिककै पैसा हो है त्यो, मालिकको पैसा होइन, श्रमिककै पैसा हो। तर मालिकले सरासर यहाँनिर पैसा चोरिरहेको छ श्रमिकको। लङभ्यु चियाबारीमा मात्रै होइन, हामीले पुटुङमा पनि सुन्यौँ, नर्बुङमा पनि सुन्यौँ, अन्य धेरैवटा चियाबारीमा समस्या हामीले देखिरहेको छौँ पिएफको। अनि लङभ्यु चियाबारीको श्रमिकहरूले 2022 23देखि नै करेन्ट पिएफ चाहिँ हाम्रो काटेको चाहिँ बुझाइदिनुहोस् न, बुझाइदिनुहोस् न, बार बार यही कुरा भनिरहेछ। अहिले यही पिएफ सम्बन्धी अनसन पनि बसिराखेको राख्नु भएको छ होइन, श्रमिकहरू देख्नुहुन्छ तपाईँहरूले, दिनु हो अहिले 5 दिन लगातार भइसक्यो होइन।
हजुर।
अब यो अनसन बस्नु पनि जायज छ है, अनसन बस्नु पनि एकदम आन्दोलन गर्नु सही छ। र दार्जिलिङ डिस्ट्रिक्टमा एउटा हिस्ट्री छ, तपाईँहरूले हेर्नुहोस् कि कुनै कुरा पनि आसनले पाएको छैन।
नयाँ
1986मा गोर्खाल्यान्ड आन्दोलन चल्यो, त्यहाँ आन्दोलनै भयो, आयो डिजिएचसी। अब हो त्यस्तै अब 7-17मा हेर्नुहोस्, कुनै कुनै कुरा पाउनलाई चाहिँ आन्दोलन गर्नै पर्छ। र लङभ्यु चियाबारीमा श्रमिकहरूले आफ्नो सङ्घर्ष जुन गर्नु भएको छ यो चाहिँ एकदमै सही हो आन्दोलन, किनभने आफ्नो हक चाहिँ अब माग्नु पर्यो नि त, नदिएपछि त खोज्नु पनि पर्यो।
हजुर।
र लङभ्यु चियाबारीमा श्रमिकहरूको भनाइ चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ मैले कुरालाई अलिकति घुमाएँ है, के छ भनाइ भन्दाखेरि चाहिँ हेर्नुहोस्, जबसम्म 3 करोड 15 लाख रुपियाँ पैसा हाम्रो अकाउन्टमा पिएफ पैसा है, यो चाहिँ अकाउन्टमा आउँदैन, तबसम्म यो आन्दोलन चाहिँ जारी रहन्छ अथवा यो अनसन जुन चाहिँ रिले अनसन बसेको छ यो चाहिँ एकदम यथावत रहन्छ, पैसा नहालिन्जेलसम्म। र मेरो त समर्थन पनि छ, अनसन बस्नु पऱ्यो, म रेडी पनि छु है।
हजुर।
अन्त आजको कुरा गर्छु म। आज एलसी हामी माथि लेबर कमिसनर अफिसमा हामी गएको थियौँ खरसाङमा। एलसी पनि हाम्रो पक्षमा होइन रहेछ, श्रमिकहरूको पक्षमा होइन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ क्या।
कसको पक्षमा रहेछ?
सरकार चाहिँ मालिककै पक्षमा रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। हेर्नुहोस्, मालिकले योभन्दा अगाडि ग्रेजुटी पैसा 4जना हाम्रो अङ्कलहरूको बडाहरूको 4जनाको पैसा चाहिँ दिइसके, नदिकिन है, नदिकिन हामीले चाहिँ दिइसके भनेर पनि हामीले एलसीमा हामीले यो कुरा राखेका हौँ, हामीले डकुमेन्ट्स पनि त्यहाँ देखाइदिएका हौँ। एलसीलाई बार बार यो प्रबन्धकले ढाँटिरहेको छ, एलसीलाई थाहा छ यो कुरा, अब उसलाई थाहा छैन भन्छ। यहाँ गोल गोल चक्कर घुमाइरहेको छ। हेर्नुहोस्, समस्याको समाधान त चुट्कीभरमा त नि यहाँ क्षेत्रीय सरकार हाम्रो जो छ नि उहाँले गर्नुपर्ने हो। तपाईँले भन्नुहोस् लु, हो कि होइन? यो जतिजनाले पनि भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई भन्न चाहन्छु म, यो चियाबारी जिटिए भित्र पर्छ भने पर्दैन पनि भनेको फेरि एउटा नेताले त फेरि हो कि होइन? तपाईँहरूलाई थाहा छ पर्दैन पनि भनेको जिटिए भित्र।
तर पनि अब उहाँ कोही भोटमा उठ्नुभयो, अब हार जित त्यो पछिको आफ्नो आफ्नो किस्मत। अनि चुट्की भरमा यहाँका क्षेत्रीय सरकार जो हुनुहुन्छ हाम्रो होइन रुलिङ पार्टीमा, उहाँहरूले चुट्की भरमा समस्याको समाधान गर्नुपर्ने हो बगानको, तर खोइ सक्दैन त। पिएफ यति बिना डर लाग्छ, पिएफ फेरि मालिकलाई कानुन लाग्नुपर्ने, तर यहाँ मालिकलाई होइन कानुन, कानुन चाहिँ यहाँ श्रमिकलाई नै लागिरहेको छ। लङभ्यु चियाबारीमा तपाईँहरूलाई थाहा छ लास्ट इयर ठुलो आन्दोलन भएको, केस खाइरहनु भएको छ हाम्रो आमाहरूले होइन, कतिजना अङ्कलहरू बाबाहरू पनि हुनुहुन्छ त्यहाँ वृद्धहरू होइन, केस खाइरहनु भएको छ। एकजना त रिटायरमेन्टले पनि खाइरहनु भएको छ। अब उसले सर हाम्रो ग्रेजुएटी कहिले दिनुहुन्छ भनेर। अब एलसीले अघि के कुरा गर्यो, पिएफ सम्बन्धी चाहिँ हामीले भन्नु सकिँदैन, अरू हाजिरा छ अनि यो दैनिकी हाजिरा ग्रेजुएटीको लागि चाहिँ भन्नु सक्छ अरे। एलसी सरलाई पनि यहाँबाट म अघि पनि मैले एलसी सरलाई भने, अझ पनि म तपाईँलाई भन्दैछु होइन, ग्रेजुएटी नपाएको नि लङभ्यूमा 6 वर्ष लगभग 5 वर्ष त भइसक्यो। गाडीधुरामा जानुहोस्, गाडीधुरामा पनि ग्रेजुएटी नपाएको त्यति नै भइसक्यो। अनि त्यो कुर्सीमा बसेर एलसी साहब तपाईँले के चाहिँ गर्नुहुँदैछ? मालिकलाई कानमा पक्रेर ल्याउनु सक्नु हुने पऱ्यो नि त सरकार त, यदि श्रमिकको हितको लागि हो भने त, हो कि न भन्नुहोस् त? सक्दैन रहेछ क्या एलसी। अब यस्तो रहेछ क्या एलसीहरू चाहिँ, अब ए दुई पक्षको बिचमा कुरा सुन्यो अन्त उता अब हामीले आज यहाँ बगान खोल्नु भन्ने कुरा हामीले अब एलसी साहबले भन्नुहुँदै थियो, तर भनाइ चाहिँ के छ श्रमिकको भन्छ, यो मेरो भनाइ होइन है, तर मेरो चाहिँ समर्थन छ त्यो कुरालाई चाहिँ, किनभने म त बगानमा पनि काम गर्दिनँ होइन, तर मेरो नाम चाहिँ छ फेरि चियाबारीमा चाहिँ, म बगानमा काम गरेको पनि हो फेरि। अनि अर्को कुरा अब श्रमिकहरूले चाहिँ के भन्नु हुँदैछ भनेदेखि चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ, जबसम्म 3 करोड 15 लाख रुपियाँ पैसा चाहिँ हाम्रो खातामा पिएफ पैसा पस्दैन तबसम्म यो आन्दोलन चाहिँ यथावत छ भनेको छ। ठिक हो, यो जायज हो। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने लास्ट इयर 2025मा जस्तो दुई चारजना श्रमिकहरू ल्याएर पत्ती टिपाउने चेष्टा चाहिँ अरू युनियनले पनि नगरिदिनुहोस् होला। तपाईँहरूलाई बिन्ती छ कि वार कि पारको आन्दोलन हो यो, र यसमा हजुरहरू सबैले समर्थन दिएर चाहिँ आफ्नो आफ्नो ज्ञान बुद्धि दिएर चाहिँ अब हामीले यो पिएफ भाइस चेयरम्यान, जिटिएको भाइस चेयरम्यान राजेश चौहानजी पनि खुद उपस्थित हुनुहुन्थ्यो, मलय घटक पनि श्रम मन्त्री हुनुहुन्थ्यो, अरू हाम्रा 5वटा युनियनका थिए, अरू एकजना एलसी साहब हुनुहुन्थ्यो। र उहाँहरूको प्रेजेन्टमा भएको अग्रिमेन्ट हेर्नुहोस् है, अब यो जिटिएको भाइस चेयरम्यानको अगाडि भएको 15 अप्रेलमा चाहिँ पैसा पिएफ पैसा चाहिँ एकैचोटि हाल्नुपर्छ भनेर भाइस चेयरम्यानले नै भन्नुभएको हो श्रम मन्त्रीलाई। श्रम मन्त्रीलाई चाहिँ उहाँले दादा दादा भन्नुहुँदो रहेछ। हेर्नुहोस्, यति राम्रो सम्बन्ध भाइस चेयरम्यान राजेश चौहान अनि श्रम मन्त्रीको हेर्नु यति राम्रो इज्जत त्यहाँनिर। अनि उहाँले जब 15 तारिक मालिकले उल्लङ्घन गर्यो भनेपछि यहाँ लङभ्यु चियाबारीका ट्रेड युनियनका प्रतिनिधिहरूले चाहिँ आफ्नो सेन्ट्रल कमिटीमा जनाउनु पर्ने थियो, जनायो जनाएन यो पनि थाहा छैन। यदि जनाएन भने पनि अब के गर्नु होइन, यदि जनाएको हो भनेदेखि चाहिँ राजेश चौहानजीले चाहिँ यो कुरामा चाहिँ किन चाहिँ उहाँले मध्यनजर राख्नु भएन, किन चाहिँ उहाँले पहल गर्नु भएन, किन उहाँ मौन हुनुहुन्छ? यसमा चाहिँ म एकदम अचम्ममा छु। अनि झट्टभन्दा झट्ट हजुरहरूको तर्फबाट पनि यो चाहिँ खासमा चाहिँ यो मिटिङ चाहिँ एलसिडिएलसीमा नभएर चाहिँ यो मिटिङ चाहिँ नि कलकत्तामा अस्ति जहाँ मिटिङ भयो त्यहीँ श्रम मन्त्री, मालिक अनि ट्रेड युनियनका जति पनि प्रतिनिधिहरू हुन्थ्यो उहाँहरूको माझमा बिचमा राखेर चाहिँ यो मिटिङ चाहिँ त्यहाँ हुनुपर्ने हो। तर बार बार एलसीले बोलाउँदैछ, एलसीकोबाट एउटै जवाब छ, बगान खोल्नुहोस्, तपाईँहरूलाई यो हुँदैछ। तपाईँहरू हाम्रो लङभ्यु चियाबारीमा चाहिँ श्रमिकहरूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस् कि वार कि पारको आन्दोलन गर्नुपर्छ। घरि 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 ज्वरो आयो त्यो प्यारासिटामोल खाएर त्यो डोलो खाएर यो जाति हुने चेष्टा नगर्नुहोस्। मर्छ त एकपल्ट मर्नुहोस्, बार बार नमर्नुहोस्। जबसम्म तपाईँहरू सबैलाई ट्रेड युनियनदेखिको लिएर यहाँका स्थानीय बासिन्दाहरूदेखिको लिएर यहाँ चियाबारीभित्र खटी खाने श्रमिकहरू सम्पूर्णलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो अहिले भइरहेको यो अनसनमा चाहिँ तपाईँहरू चाहिँ आएर उपस्थिति हुनुहोस्, नजानुहोस् पत्ती टिप्नु। पोहोर पनि हामीलाई फ्याक्ट्री चलाउँछु भनेर झुक्काएको छ, तपाईँहरूलाई थाहा छ यो कुरा। एक्सपायरी भएको चियापत्ती खिलाउँदैछ, तपाईँहरूलाई थाहा छ त्यो एक्सपायरी भएको चियापत्तीले भोलि कोही केही भयो भने त्यसको जिम्मेवार को हुनेछ? अनि यही नै आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैजना आउनुहोस्, हेर्नुहोस्, मेरो लागि मात्रै होइन सबैको लागि हो यो। अहिले हाम्रो मान्छेहरू आधा पलायन भइसक्यो, हात्तीले घरमै मार्नु थालिसक्यो। अर्को कुरा हाम्रो मान्छे अर्काको त भन्न चाहदिनँ, अरू अरू बगानमा जानु थालिसक्यो। त्यो पिकअपमा हेर्नुहोस्, 8 नाति ठेल्ला ठेल भएर तपाईँहरू अरू होइन अर्को जग्गामा तपाईँहरू घरिघरि अरू भन्दै रहेछ है, त्यो भन्नु मिल्दैन खासमा। के अरे अर्को बगानमा जानुपर्छ। हेर्नुहोस् है, यो लङभ्यु छोडेर कोही मकैबारी, कोही कहाँ कोही कहाँ जानु पर्दैछ। त्यो पिकअपमा ठेल्ला नठेली हाम्रो श्रमिकहरू चढे भोलिको दिनमा त्यहाँ दुर्घटना भयो भने एउटा पिकअपमा कतिजनाको क्यापेसिटी छ त्यो चाहिँ हुनुपर्ने हो। खासमा चाहिँ ओभरलोड बोकेर चाहिँ हुँदैन। र पिकअपको चालकहरूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस् ओभरलोड चाहिँ नबोक्नुहोस्। 10 औँली तपाईँहरूलाई यो जोडेर म बिन्ती गर्छु, पिकअपमा चाहिँ श्रमिकहरूलाई जबरजस्ती 40 जना 50 जना चाहिँ नहालिदिनुहोस्। क्यापेसिटी जति छ त्यति नै हालिदिनुहोस्। यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु चालक दाजुभाइहरूलाई। अनि अर्को कुरा फेरि पनि म दोहोऱ्याउँछु, हजुरहरू सबैजना यहाँनिर नि म एउटा कुरा चाहिँ अचम्म, हामीले सुमेन्द्र र छेवाङलाई सघाएको होइन, यहाँ हामीले आफूले आफूलाई नै सघाएको सम्झेर आउनुहोस्।
यहाँ
भोलि पिएफ पस्यो, मालिकले पिएफ हाल्यो भने सुमेन्द्र र छेवाङ, सुमेन्द्र तामाङ र छेवाङ योन्जनको अकाउन्टमा जाँदैन, तपाईँहरूको अकाउन्टमा आउँछ। यहाँनिर यस्तो खालको भ्रमहरू फैलाइरहेछ कि यो सुमेन्द्र र छेवाङलाई सघाएको, छेवाङलाई सघाएको भन्छ। अरे मूर्खा हो, यहाँनिर सुमेन्द्र र छेवाङलाई होइन, यहाँ आफूले आफूलाई सघाउन आउनु। त हमेसा श्रमिकहरूको लागि है उहाँले अगाडि बढ्नुहुन्छ। र आज एउटा के भयो भन्दाखेरि चाहिँ मेरो गाउँमा चाहिँ मेरो दिदी बित्नु भएको थियो है, स्वर्गवास हुनुभएको थियो। अनि त्यहाँनिर चाहिँ जिटिए चेयरम्यान आउनुभयो है, अनि आउनुभयो र उहाँले अनसनपट्टि चाहिँ हेर्दा नहेरिकन जानुभएछ। तर अजय एडवर्ड सर चाहिँ आउनुभयो। अजय एडवर्ड सरले चाहिँ आफ्नो आमालाई बिमारी हुनुहुँदो रहेछ, उहाँले चाहिँ सिलगढीमा अथवा कहीँ त्यो एड्रेस चाहिँ मलाई थाहा भएन, हेरेर आउने क्रममा चाहिँ त्यही बाटो आउनु हुँदाखेरि चाहिँ तर अजय सर चाहिँ अनसनमा पसेर पनि मेरो तपाईँहरूलाई अनसनमा बस्ने त जिटिए भित्रै बस्छ नि होइन र, कि बस्दैन?
सपोर्ट छ।
त्यो अनसनमा बस्ने हाम्रो कतिजना आज स्टुडेन्ट नानीहरू थियो, हेर्नुहोस् है, अब कतिजना आमाहरू हुनुहुन्थ्यो, त्यहीँबाट त्यही बाटोबाट जानुभयो, तर उहाँले फर्केर पनि हेर्नु भएन है जिटिए प्रमुखले।
उहाँ
अचम्मको कुरो हेर्नुहोस्। तर त्यही बाटो अजय एडवर्ड सर आउनुभयो, तर गाडी रोकेर उहाँहरूलाई तपाईँहरूलाई मेरोबाट एकदम सपोर्ट छ, कति हौसला बढ्यो होला। त्यहाँ अनसन बस्ने, त्यहाँ अनसनदेखि बाहिर बस्ने जति पनि हुनुहुन्थ्यो है, उपस्थित हुनुहुन्थ्यो, उहाँहरूको मनोबल बढ्यो कि बढेन?